OSR Digital, entertaining the nation.
ल हेर, साल सालदेखि आज दिनसम्म हँसिरहेको थियो अरे, फेरि बाबा र बुमो गरेर कराउनु पर्छ तिमीहरूलाई अलक्षिणा बान हो। ल हेर्न यो बान फेरि यो, अरे यो प्रचण्ड बान त कति कराउनु सक्यो भने, अरे उहाँ हरियो स्याउला खाइरह जङ्गला बानी अहिले सुल्टिया पराल देख्ने बित्तिकै बाबा र बुबु गरेर क्रान्तिकारी पाराले कराउँछ। चुप ल। फेरि यो बुढो गोरु कराएर मऱ्यो। त्यत्रो रेडियोथेरापी गराएर बचाइरहेको छु, नकरा के नकरा, फेरि बल्झेला, बरु खोर यतै लायो हुन्थ्यो कि उठ्नै सक्दैन थियो, आनन्दै हुन्थ्यो। ओ फेरि यो ओली गोरु कराएर मऱ्यो। त्यत्रो दुःख गरेर सिङ्गापुर लाँदै पम्प हाल्दै, फेरि सिङ्गापुर लाँदै पम्प हाल्दै किडनीमा औषधि उपचार गराएर बचाइरहेको छु, किन कराइरह भने? के अन्त तँ सुशील गोरु जस्तो कहिल्यै हुन सक्दैन त, खालि बोल्ने मात्र हो। ल हेर, जुत्दा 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 सिँगै भाँचिसक्यो, त्यसै मैले बाँधेर राखेको हो र। तेरो त बोली मात्र हो, गोली पड्काउनै सक्दैनस्।
गोली पायो भने चाहिँ भटटटट पड्काइदिन्छु ल म।
होइन, तँ चाहिँ त्यो 58 सालमा घट्या त्यो दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी होस् कि क्या हो? भटटट रटटट भन्न थालिस् त।
अब दरबार हत्याकाण्डको चाहिँ प्रत्यक्षदर्शी होइन, तर मान्छे म चाहिँ काण्डै काण्डले भरेको मान्छे। हिजो राति ठुलो काण्ड भएको छ ल।
ठुलो काण्ड? ए के काण्ड? के?
रातिको काण्ड, एकजनासँग लाठीचार्ज भएको थियो, गिदी नै उछिटाइदिएँ मैले त।
के काण्ड?
त्यही क्या त्यही।
त्यही के त्यही?
हेत्तेरी त्यही क्या त्यही।
भन्न प्रष्टसँग के त त्यही?
हेत्तेरी यी दाजु पनि लास्टै ट्युबलाइट रहेछन्। अब दर्शकले बुझिसक्यो होला नि। अब हुन त बुढो मान्छेको हर्मोनले काम गर्न छोड्यो होला, के बुझ्थे?
ल भयो त भयो, तैँ जान्ने तैँ बुझ्ने, तैँले संसार जितेको, तैँले नै लङ्का जलाएको, तैँ ढेँडो
हो त। अहिले चाहिँ सही मूल्याङ्कन गरे है। ओइ बुढा, मलाई ढेँडो भने तैँले, म पनि मुख छाडिदिउँ लङ्गुर भनेर।
होइन होइन होइन, तँ ढेँडो होइन के होइन, तँ हनुमान होस्। ल
ल फेरि हनुमान पो भन्छ। ए हनुमानको त पुच्छर हुँदैन र।
ल बान, तेरो नि पुच्छर छ नि, तर देखाउनु मिल्दैन क्या अहिले। चुप चुप चुप, नकर होइन, ल ल खा ल खा।
आमै कति धेरै गोरु,
ओ भाइ,
गाई पनि रहेछ,
यहाँ पनि छ
यता बाछो पनि रहेछ। ल हेर, भेराइटी भेराइटीका गोरु। होइन यतै केही काम नपाएर गोरु जोतेर कृषि क्रान्ति गर्छु भन्ठानेको थिएँ, म त ठिक्क ठाउँमा आइपुगेको छु। ल गोरु जोत्छु, कृषि क्रान्ति ल्याउँछु, सही ठाउँमा आइएछ। ल आइया, होइन यो बुढोको यो गएछ कि क्या नटबोल्ट। कृषि क्रान्ति ल्याउँछु, गोरु जोत्छु, देश विकास गर्छु भने त उल्टो दोहोऱ्याउँछ बा।
दौड्याउँछ तँलाई। 7 सालदेखि आज दिनसम्म हलीहरूले यी गोरुहरूलाई कति जोत्न खोज्दाखेरि पनि जोत्न सकेनन् भने तँ जस्तो लामपुच्छुरेले जोत्न सक्छस्?
सके सक्छु, नसके यी गोरुहरूलाई ड्राई मिट बनाउन इन्डिया पठाइदिन्छु। प्लास्टिकमा प्याकिङ भएर आएपछि अनि बल्ल थाहा पाउँछन् यिनीहरूले। अब यसरी फारममा बाँधेर राख्यो भने घाँस र परालको मात्रै सत्यानाश हुन्छ।
ल नि त, ल ल ल, भयो भयो भयो। ल हेर नि त, हेर, यहाँ एकदम भेराइटी भेराइटी गोरुहरू गाईहरू छन्। हेर, यो बानेश्वरको अत्याधुनिक सुविधा सम्पन्न फारममा गाई गोरु गरेर 601वटा छन्। जुन चित्त बुझ्छ त्यही किनेर लैजा, तर यसको न्यूनतम मूल्य चाहिँ नि एउटाको 1 लाख।
अब जोताउनै लाने भएपछि हल्का फुल्का बायोडाटा त बुझ्नु पर्यो नि यी गोरुहरूको।
डार्लिङ, के छ?
ऊ को?
हो ऊ मेरो सातौँ।
सातौँ? ए सातौँ श्रीमती?
श्रीमती नि काहीँ यस्तो हेर्दै टोकु टोकु लाग्ने चिचिलो काँक्रो जस्तो हुन्छ।
अनि कस्तो हुन्छ त?
श्रीमती त ऊ त्यस्तो हुन्छ।
अनि यिनी त?
गर्लफ्रेन्ड क्या गर्लफ्रेन्ड, रिजर्भ ट्याङ्की, रिसोर्टवाली क्या रिसोर्टवाली।
डार्लिङ छिटो गोरु किनौ न, लगेर जोतिहाल्नु पर्छ के।
ल देख्नुभयो त, गोरु भन्ने बित्तिकै उड्नै खोज्छिन्।
डार्लिङ ऊ त्यो गगन गोरु किनौ न, हेर्दैमा क्या ह्यान्सी छ, च्याप्प समाएर लगेर जोतिहालौँ जस्तो।
हुन्न हुन्न हुन्न, यो गगन गोरु, यो रविन्द्र गोरु, यो बर्खमान गोरु त म ज्यान गए पनि बेच्दिनँ ल।
किन नबेच्ने?
अब यही तिनवटा गोरुबाट यो फारम चलाउला भन्ने मेरो कत्रो ठुलो आश छ, तर के हेर्नु यी बुढा गोरुहरूले ज्यान ज्याला ठाउँ नै छोड्दैनन् भने। त्यही भएर यस्तो भित्र लगाएर मैले जाममा पाता कसेर राखेको। अब किन्ने भएदेखि यही बुढा गोरुहरू किन, होइन भनेदेखि यो तिनवटा गोरु त म ज्यान गए पनि बेच्दिनँ ल, मरे पनि बेच्दिनँ।
अनि के गर्ने त, बुढो गोरुबाटै काम चलाउनु त डार्लिङ?
भइहाल्छ नि, बुढाहरू कस्तो अनुभवी हुन्छन्।
त्यही भएर मलाई मन परायो कि होइन त डार्लिङ?
छ्या, टच नगर न, टच गर्ने बित्तिकै आफूलाई कस्तो कस्तो हुन्छ।
नानीलाई त टच हुने बित्तिकै कस्तो कस्तो हुँदो रहेछ, आफूलाई त लाइटले नै झिलिमिली हुन्छ।
ओए बाम।
हजुर।
अर्काको सातौँलाई कहाँ समातेर कृषि मन्त्री हुन खोज्या?
समाएको होइन, लामखुट्टेले चान्स लिइरहेको छ, त्यही भएर हटाइदिएको।
ल ल गोरुहरूको बायोडाटा पेस गर्न त।
ल हेर, ऊ यो चाहिँ कोइराला गोरु, इतिहासमै मजाले जोत्न चाहिँ खोज्ने, तर बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो मात्र जोत्ने, आफू मात्र दाइँ गर्ने, अरूलाई दिँदै नदिने, त्यस्तो टाइपको गोरु।
हेर्दै 10 जनाले समात्नु पर्ला जस्तो छ, के नार्छ? बरु ऊ त्यो प्रचण्ड गोरु कस्तो छ?
काम छैन, गोरु भएर नि बाख्रा करा जस्तो मनै मनै गर्छ, बोलीको ठेगानै छैन।
त्यसो भए यसो गर नि त, उयो ओली गोरु लैजाऊ नि त, ओली गोरु।
गर्न नसक्ने, बढी बोल्ने, त्यही माथि दीर्घ रोगी, त्यो लगेर चाहिँ राजस्व सक्नु छ र? साँच्ची त्यो वैद्य गोरु चाहिँ छैन?
ए ऊ त्यहाँभित्रको वैद्य गोरु भने त्यो त एकदम खतराको छ, हानिरहन्छ, हानेपछि उपचार पनि गर्छ, नाम पनि छ नि त वैद्य। खेतबारी जोत्नलाई असाध्यै खोजिरहेछ, तर त्यसले पायो भने चाहिँ टुक्रा पार्न सक्छ, त्यही भएर अहिले टुक्रा पार्न नपाएर, जोत्न नपाएर बिबिनिरहेछ कि आफै नै।
अनि यहाँ त्यो विद्वान गोरु चाहिँ छैन?
विद्वान गोरु चाहिँ बाबुराम गोरु छ यहीँ।
वाउ, कस्तो क्युट बेबी, मलाई कस्तो मनपर्छ यो बुबु राम त।
त सङ्घार्नीलाई अलिकति सुटेट बुटेट देख्नै हुन्न नि, राम्रो लगाइहाल्छ नि। बाबु रामलाई बुबु राम रे।
गोरु त बाबुराम असाध्यै राम्रो, विद्वान पनि हो है, असाध्यै ट्यालेन्ट पनि हो, तर त्यो हाँडी गोप्टे हन्तकाली हिसिला गाईले गर्दाखेरि त्यो बाबुराम गोरुले बिचरा पर्फर्मेन्स राम्रोसँग देखाउनै पाएन नि।
हो, त्यो हिसिला गाई त भकारोलाई नि काम छैन ल।
अनि ऊ त्यहाँभित्रको त्यो माकुनी गोरु लान्छौ? माकुनी
लान्नौ लान्नौ, हेर्दै लङ्गुर जस्तो छ, के लानु?
अनि देउवा गोरु चाहिँ कस्तो छ त?
ओहो, यो देउबा गोरु त असाध्यै गजबको, ती तिनचोटि हलो जोतेर हैरान पारेको थियो हेर्नुहोस्। अब हुँदा हुँदा एउटा फारममा राख्न पनि अर्को फारममा लगेर जागिदिएर आफू पन्च्यो। तर यो गोरुको एउटा राम्रो पक्ष के छ भनेदेखि पश्चिमतिरको बारी चाहिँ यसले राम्रोसँग जोतिएको छ, तर सुहानीको पछि लाएर यो पनि बिग्रियो। यो आर्जु भन्ने गाईको पछि लाएर यो गोरु नि बिग्रियो, बोली प्रष्ट छैन, मात्र भन्छ।
अब यो विद्या गाईको चाहिँ के कुरा गर्नु, त्यसको रिमोट कन्ट्रोल नै त्यो केपी गोरु हो क्या रे?
बरु ऊ त्यो नेत्री गोरु लाने त डार्लिङ।
हुन्न हुन्न हुन्न, हेर्दै सिँगौरी खेल्ला जस्तो छ। त्यो बान गोरु त एक ठाउँमा बस्दै बस्दैन, खालि न्यु मात्रै खोजेर हलो र जुवा चेन्ज गरौँ मात्रै भन्छ। नलाइ नलाइ नि यसलाई।
त्यसो भए ऊ त्यो लामो सिँगे त्यो उपेन्द्र गोरु लान्छौ?
कस्तो छ त यो?
ओहो, यो गोरुको नि कुरा नगर, यो नम्बर 1 को खराब गोरु हो। अस्ति मसेर खानिदिएको एक नाङ्लो है, छेल बेलै पार्यो नि, खतम पार्यो। डाँडे आलु पाँडे स्वभावको छ क्या यो उपेन्द्र गोरु। खालि आफ्नो बारी चाहिँ राम्रोसँग जोत्दैन, छिमेकीको बारीमा मात्र जान खोज्छ। मैले यस्तो दुःख गरेर ल्याएको पराल भुसा घाँस खाँदैन, खालि दक्षिणतिरको कुँडो डाले घाँस त्यस्तो खानु मात्र खोज्छ भने। हन्तकाली स्वभावको यो खालि दक्षिणतिर मात्र जानु खोज्ने, यो बसेको फारमलाई पनि यो फारमै दक्षिणतिर लानु खोज्छ भने त्यस्तो टाइपको गोरु यो।
ओहो, यो गोरु पनि ल्याङफ्याङ रहेछ। बरु त्यो गच्छेदार गोरु चाहिँ कस्तो छ नि?
ओहो, यो गच्छेदार गोरुको नि कुरा नगरौँ, यो पनि साह्रै अवसरवादी, आफू मात्र खाउँ भन्ने। अस्ति नै त्यो जुन गोरुले हलो नारे पनि पछि पछि नार्न जान्थ्यो, अहिले जो हाम्रो सुशील गोरुले चाहिँ नि हलो नारिरहेछ त्यहाँ पछि पछि ऊ नार्न नपाएर वास्तवमा भन्यो भने यो बिबिनिरहेछ, बौलाइरहेछ। ल
डार्लिङ, गोरु त गोरु नै रहेछन्। म त जान्छु ल, कस्तो अनइजी फिल भयो मलाई त। त्यहाँ भेटौँ होला ल।
जाने? ल ल, त्यहाँ भेट्नु। ओइ के गर्छ?
लामखुट्टेले चान्स लिइरहेछ।
ल अब यसो गर्नु पर्यो, अब यो सबै गोरुबाट हलो जुवा नार्न नसक्ने भएपछि अब के किनेर लानु? अब घाँस खानिदियो, पराल खानिदियो, कुँडो खानिदियो, अब जोत्ने बेला चाहिँ जोत्दैन, अनि के काम हो त?
ल हेर त भाइ, अब कति दिनसम्म हामी गोठालाहरू भोकभोकै भएर, हामी पिल्सेर, हामी थिचेर, आफू नखाई नखाई यिनीहरूलाई कति दिनसम्म यसरी खुवाउने ल भन्न त भाइ।
फेरि घाँस पनि विदेशी, दाना पनि विदेशी चाहिने रहेछ यिनीहरूलाई। म त पाल्न सक्दिनँ, लान्न।
एउटा त लैजाऊ न किनेर।
अह, अब यो कामै नगर्ने गोरु म लगेर के गर्नु?
होइन, मलाई पाल्न साह्रै गाह्रो भयो कि।
अब पाल्ने नै तपाईँले जिम्मा लिएपछि अनि मैले पालेर हुन्छ त? कामै नगर्ने गोरु म त लान्न, म हिँडेँ अहिले।
कस्तो मान्छे रहेछ, अनि के खाने सोध्न आइरहेको छ नि, यो गोरु कस्तो, यो गोरु कस्तो भनेर बेकार। बामन चुप्ला कति कराउँछ, बाबार गर्छ अहिले। पल यहाँ भुसा बनाउँछु मैले।
ओ भाइ, किन टेन्सन लिन्छ? यो सबै गोरुहरूलाई हामी लिएर जान्छ अनि गिरी भरेर पठाइदिन्छ। हामीले जोत भने जोत्छ, नत्र जोत्दैन।
अरे हजुर बुझेछ होइन?
च्याउ च्याउ प्याउ प्याउ च्याउ गोरु च्याउ च्याउ चाइना च्याउ।
उहाँले भन्नुहुन्छ गोरु लान्छौँ, यिनीहरूलाई हामी ट्रेनिङ दिएर पठाउँछौँ।
फरामका गोरुहरू हाम्रो कठपुतली हुन्, फ्युज हालेर पठाइदिन्छौँ।
कुरा बुझेछ?
इन्च्याउ गोरु च्याउ नट बोल्छु हाल्छौँ।
उहाँ भन्नुहुन्छ हामी लान्छौँ अनि नट बोल्ट कसेर पठाउँछौँ, यिनीहरू हाम्रो अन्डरमा बस्ने हुन्।
कैसी बात करेंछि? ये पशु लोग हमारे पाँव का मिट्टी है, जैसे हम चाहेंगे वैसे बनाएंगे।
न न न आचो आचो।
नाइ नाइ नाइ, उहाँ भन्नुहुन्छ हानिदिउँ हानिदिउँ।
अरे भाई, हम नहीं डरते हैं, जो डरते हैं वो मरते हैं। ए भाई, जिउ त दाओ।
अरे हम रेडी हैं।
हाँ।
उहाँ भन्नुहुन्छ ल आइज आइज।
हम नहीं छोड़ेंगे। अरे बात करें फिर तुमको हम।
चुप चुप चुप, खबरदार, चुप लाग तिमीहरू। तिमीहरूले गर्दाखेरि आज मेरो फार्मको गोरुहरूको हालत यस्तो भयो। आफ्नै पाराले खेतबारी जोत्थे मेरा यी सोझा स्वाभिमान गोरुहरूले, तिमीहरूले भान्नसम्म भाँड्यौ। 2007 सालमा सानो फारमबाट यी गोरुहरूले खेतबारी जोत्दै थिए, तिमीहरूले 17 सालमा यिनीहरूलाई तितर बितर पारेर अलपत्र पार्यौ। फेरि तिमीहरूले विदेशी कुँडोको लोभ देखाएर केही गोरुलाई जङ्गल पठायो, केही गोरुलाई चाहिँ के के लालचमा फसायो। त्यतिले नभएर 63 सालमा हामी गोठालाहरूले यो ठुलो फारम खोलेर 601 गोरु पाल्दा तिमीहरूले सधैँ गिद्धे नजर किन लाउँछौ? हँ? किन तिमीहरूको ताण्डव नृत्यमा यिनीहरूलाई घुमाउँछौ? हँ? किन लोभ लालचमा फसाउँछौ? किन स्वतन्त्र रूपले चाहिँ नि हाम्रो खेतबारी जोत्न दिँदैनौ? प्लिज हाम्रा यी गोरुहरूलाई स्वतन्त्र छोडिदेऊ, लालच लोभमा फसाउन नखोज, छोडिदेऊ प्लिज। नत्र हामी यी सारा गोठालाहरूले वीरताको चिनो यो खुकुरीले तिमीहरू जस्ता गिद्धे नजर लाउनेलाई छप्काउन नपरोस्। कुरा बुझ्यौ?